नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ सेयर बजार सम्बन्धी। आज मार्केट 25.46 अङ्कले घटेको छ। 2701.90मा गएर नेप्से परिसूचक बन्द भएको छ। 10 अर्ब 12 करोडको कारोबार भएको देखिन्छ। 86वटा कम्पनी बढेको देखिन्छ, 156वटा कम्पनी घटेको र 3वटा कम्पनी स्थिर देखिन्छ। अब बजारमा के होला भन्ने कुरा पनि धेरै चर्चामा छ। अब दशैं अथवा चाडपर्वहरू आउँदैछ, नजिकै आउँदैछ। चाडपर्वको सेलिङ चाहिँ आउने क्रममा चाहिँ अब बिस्तारै हुनेछ। सम्भवतः 6 दिनपछि यसको इफेक्ट चाहिँ देखिन सुरु गर्छ जस्तो लाग्छ। अर्को महिना असोजको फर्स्ट विकदेखिबाटै नेप्सेमा अलिकति प्रेसर पनि पर्न सक्छ। धेरै लगानीकर्ताहरूले आफ्नो चाडपर्वको लागि खर्च जुटाउने हुँदाखेरि केही आफूसँग भएका आइपिओहरू, स्टकहरू बेचेर खर्च चाहिँ निकाल्ने गर्छन्। हामीले यो जोनमा हेऱ्यो भने बाई जोनको रूपमा मैले राखेको छु। यदि बजार यो लेभलबाट ब्रेक गरेर तल आयो भने यो बाई जोन यो लेभलमा आउन पर्छ। यो लेभलमा बाई गरेर बस्नुभयो भने दशैं-तिहारको बिचमा बढ्न सक्ने सम्भावना पनि हुन्छ। अहिले बजार दोधारको स्थितिमा छ, के गर्ने भन्ने कुरामा चाहिँ बजारले चाहिँ डिसिजन दिएको छैन भनेपछि तपाईले यो अवस्थामा चाहिँ किनेर बस्नु चाहिँ भएन। हामीले यो बाई जोनलाई अलिकति तल सार्ने मैले जमर्को गरेको छु। यो एरियामा बाई जोन राख्यो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। तपाईहरुले पनि यो लेभलमा आउँदाखेरि किन्न चाहिँ सुरु गर्नुहोला। बजार घटिराखेको छ हैन, हामीले सुरुको आवरमा बढेको छ, सुरुको आवरमा बढ्ने त्यसपछि अन्तिममा घट्ने भयो भने यो चाहिँ अलिकति नेप्सेमा चाहिँ अलिकति सेलिङै छ, अलिकति बजार तल जान सक्ने सम्भावना ज्यादा हुने हामीले देखिन्छ। यदि सुरुको आवरमा घटेर अन्तिम आवरमा बढेर बस्ने गर्यो भने चाहिँ बजार माथि माथि जान सक्ने सम्भावना ज्यादा हुन्छ। तर सुरुको आवरमा बढ्ने अन्तिममा घट्दाखेरि लगानीकर्ताहरू निक्लिराखेको हो कि भन्ने पनि हुनसक्छ। ठुला लगानीकर्ताहरू सुरुकै आवरमा निक्लिने त्यसपछि बजार घट्ने गरेको पनि हामीले पहिला देखिराखेको थियौँ भने यो लेभलमा अलिकति वेटै गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। यो लेभलबाट तल चाहिँ तपाईहरुले बाई गर्नुहोला, यो लेभलमा बाई गर्नुहोला, हैन। यो लेभलबाट तल आउँदाखेरि पार्सियल्ली बाई गर्दै जानुभयो भने पनि एकदमै राम्रो हुन्छ। र बजार अहिले अलिकति दोधारको स्थितिमा छ। हामीले यहाँबाट हेऱ्यो भने यसले यो प्याटर्नलाई चाहिँ फलो गरिराखेको छ र यदि यो भ्यालिड भयो भने बजारमा अलिकति तल आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। यसरी यो हेड एन्ड सोल्डर प्याटर्नलाई चाहिँ नेप्सेले फलो गरेको देखिन्छ। यसरी यदि यो भ्यालिड भयो भने बजार अलिकति तल आउने सम्भावना चाहिँ देखिन्छ। 2500 यो लेभलतिर 2400 को लेभलतिर बजार आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। यदि यो प्याटर्न चाहिँ बजारले फलो गर्यो भने सम्भवतः अबको यो हप्तामा एउटा बजारले डिसिजन दिन्छ। यदि यो प्याटर्न चाहिँ भ्यालिड भयो भने अलि तल चाहिँ किन्ने अवसरहरू पनि पाइन्छ। तपाईहरुले तत्कालै अहिले आत्तिएर किन्नुभन्दा बरु एक हप्ता छ कारोबार दिन तपाईहरु धैर्य गरेर बजारलाई हेर्नुभयो र कुनै एक दुईवटा स्क्रिप्ट मात्र किन्नुभयो भने तपाईहरुलाई नाफा हुन सक्ने सम्भावना चाहिँ ज्यादा छ। र यहाँबाट यो चाहिँ भ्यालिड भयो भने बजार अलि तलै आउन सक्ने अनुमान चाहिँ मैले गरेको छु। केही टेक्निकल इन्डिकेटरहरू लगाएर हेरौँ, पहिला पनि हामीले हेरेको थियौँ। बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने माथि अलिकति माथि चाहिँ बसिराखेको देखिन्छ। बजारले सम्भवतः बिस्तारै तल झर्न खोजिराखेको देखिएको छ। म्याग्डीमा सेल सिग्नल दिएको छ, यो सेल सिग्नल भ्यालिडै छ। हिस्टोग्रामका क्यान्डलहरू रातै छ, बराबर लेभलमै आइराखेको देखिन्छ। भोल्युम पनि कन्स्टेन्ट लेभलमै आएको छ। 10 अर्बको कारोबार हुँदाखेरि भोल्युम पनि, कारोबार रकम पनि खुम्चेको छ र भोल्युम पनि आउन सकेको छैन। यसले बजार अझै घटेर जाने सङ्केत चाहिँ गरिराखेको छ। यसरी हेऱ्यो भने बजार अझै घट्न सक्ने सम्भावना चाहिँ ज्यादा छ। र बजारमा सबैभन्दा चर्चाको विषय भनेको फाइनान्स सेक्टरै छ। तपाईहरुले पनि अरू अनलाइन पोर्टलहरू हेर्नुभयो होला, त्यहाँ पनि फाइनान्समा अब लगानीकर्ताहरूले यति घाटा खाए, 2200मा किने, 2300मा किने, 800 घाटा भयो, यस्ता कुराहरू तपाईहरुले सुन्न पाइसक्नु भएको छ। ल कसैले फसाइदियो, सोझा लगानीकर्ता फसे, न बेच्न सक्छन्, न बेच्न सक्छन् न प्रोफिट छ भनेर यसरी बजारमा चाहिँ अलिकति हल्ला चाहिँ फैलिसकेको छ। तपाईँहरूले पनि हेर्नुहोला, फाइनेन्समा नजानु चाहिँ म भन्छु। यदि तपाईँसँग अनुभव छैन भने तपाईँलाई घाटा हुन सक्ने सम्भावना छ। एनएफएस सानो भोल्युममा यहीँ बसेको छ, हेरौँ यो हप्ता के हुन्छ। त्यस्तै हामीले पहिला कुरा गरेको गुडविल फाइनान्स अब यसमा अलिकति फ्लक्चुएट भएको देखिन्छ। एकदम ठुलो रेन्जमा यो फ्लक्चुएट हुँदाखेरि ठुला लगानीकर्ता निक्लिएको पनि हुनसक्छ। एकदमै विचार गर्नुहोला। फाइनेन्सका सेक्टरहरू अब लगानीकर्ताहरूले धेरै एक्सपेक्ट गरेका हुन्छन्, तर बजारमा चाहिँ अरू निक्लिसक्छन् अनि अरू निक्लिँदा आफू इन्ट्री गर्दाखेरि बजारमा घाटा हुन सक्ने सम्भावना चाहिँ ज्यादा छ। हामीले सबै स्टकहरू हेऱ्यो भने रातै देखिन्छ। एनएफएस अलिकति माथि 5.26ले बढेर बसेको देखिन्छ। यो किन भयो यस्तो भन्दाखेरि अब सामान्य लगानीकर्ताको हातमा भयो स्टक जति, अनि उनीहरूलाई बेच्न पनि मन छैन, घाटा छ। घाटा भएको कारणले गर्दाखेरि होल्डिङ भएको पनि हुनसक्छ। ला बरु एक दुई दिन हेरौँ न भन्छन्, हेर्दा हेर्दै घाटाबाट घाटा चाहिँ बढ्दै जान सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। र मैले आजको यो भिडियोमा पिएफएलको बारेमा पनि थोरै चर्चा गर्न चाहेँ। यहाँबाट हेऱ्यो भने यो एउटा अलिकति एकुमुलेसन जस्तै भएर बसेको चाहिँ देख्न सकिन्छ। यो यहाँ एउटै रेन्जमा बसेको देखिन्छ। यो लेभलबाट अलिकति तल्लो यो लेभलबाट ब्रेक गर्यो भने चाहिँ यो लेभललाई ब्रेक गरेर तल आउने जस्तो भयो भने यसबाट पनि सम्भवतः कतिलाई माथि गएर किन्नु भएकोलाई त नाफा नहोला, तर तल्लो लेभलमा यो लेभलमा किनेका लगानीकर्ताहरूलाई त सबैलाई प्रोफिटै छ। यो लेभलमा तपाईँहरू सेफ साइडमै बस्नुभयो भने राम्रो हुनसक्छ। बजार तल माथि गरेर बसिदिएको छ, यसरी तल माथि गरेर यसरी बसेको छ। यसरी जाँदाखेरि अथवा यो लेभलभन्दा तल आउने जस्तो भयो भने तपाईँहरू यही लेभलको हाराहारीमा निक्लेर अरू कुनै सेक्टर अथवा स्टकहरू हेर्न सक्नुहुन्छ। प्रायः सबै फाइनेन्सका सेक्टरहरू स्टकहरू माथि चाहिँ छ। माथि हुँदाखेरि अलिकति डराएरै कारोबार गर्नुपर्छ। आइसिएफसी छ, आइसिएफसी पनि घटिराखेको छ हैन। तपाईँहरू सेफ साइडमा बस्नुहोला। यो स्टकमा हामीले इन्डिकेटर लगाएर हेऱ्यो भने पनि यसमा बुलिङ्गर ब्यान्ड लगाएर हेऱ्यो भने बुलिङ्गर ब्यान्ड एकदमै खुम्चिँदै गएको पनि छ, तर तलतिर झुकाव, माथिको ब्यान्ड तलतिर झुकाव भएको छ, मिडिल ब्यान्डभन्दा तल आएको छ भनेपछि यो स्टक पनि घट्दैछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। त्यस्तै सुपर ट्रेन्ड हेऱ्यो भने पनि सुपर ट्रेन्डबाट बाई सिग्नल भए तापनि यसमा भोल्युम चाहिँ आएको देखिँदैन। त्यस्तै एमएसिडी म्याग्डीबाट हेऱ्यो भने म्याग्डीले सेल सिग्नल दिइसकेको छ। यो सेल सिग्नल भ्यालिड भइसकेको छ। अगस्त 24मा यसको सेल सिग्नल भ्यालिड भएको कारणले गर्दाखेरि यसबाट पनि तपाईँहरू आफ्नो प्रोफिट बुक गरेर बस्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ। बजार हेर्दै गर्नुहोला र तपाईँले यो भिडियो पुरा हेरिसकेपछि तपाईँलाई केही जिज्ञासा छ भने भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।